मजा आएगा ना भिडो।
हे सरस्वती माता, आज हाम्रो एसईको रिजल्ट आउँदैछ, हाम्रो रक्षा गर्नुहोस् माता, हाम्रो रक्षा गर्नुहोस्। हामीले इक्जाममा धेरै नै मेहनत गरेर चिट चोरेको छौँ माता, त्यसैले हामीलाई पास गरिदिनुहोस्। हामीलाई ए प्लस बी प्लस केही चाहिन्न माता, पास गरिदिए पुग्छ। हामीले तपाईँको लागि 2 केजी लड्डु, 4 प्लेट पानीपुरी, 100 को चटपटे अनि एक जम्बो कोक पनि लिएको छौँ माता। प्लिज हामीलाई जसरी नै पास गरिदिनुहोस्।
ओइ ठगहरू, सरस्वती माताले कहिलेदेखि पानीपुरी र चटपटे खान थाल्नुभयो? भगवानलाई चुना लाउँछस्?
त मोटी चुप लागेर बस है, धेरै नबोल। सधैँभरि लड्डु र फलफुल मात्र खाएर भगवानलाई दिक्क लाग्दैन? त सधैँ लड्डु खाएर बस्न सक्छस्?
भयो भयो, धेरै ज्ञान नपेल। त्यो पानीपुरी र चटपटे कसको पेटमा जान्छ राम्रोसँग थाहा छ हामीलाई।
जसको पेटमा गए नि तिमीहरूको पेटमा चाहिँ जान दिन्न, बुझिस्?
नदे त नदे, हामीलाई खानु नै छैन तेरो कुहिएको चटपटे। त्यस्तो नभन्न यार, भोक लागिरहेछ के मलाई। मलाई चाहिँ कति भोक लाग्छ हौ? अघि 1 घन्टा अगाडि खाएको होइन 2 प्लेट मोमो? त्यही त भन्दैछु नि, मोमो खाएको 1 घन्टा भइसक्यो। मलाई त हरेक आधी घन्टामा केही न केही खानुपर्छ, नत्र हात काम्न थाल्छ। त्यसो भए ला मेरो मासु खा, खान्छस्? यस्तो काँचो मासु कसरी खानु? पकाएर then अनि खान्छु।
ओइ केटीहरू, तिमीहरूलाई डर लागेको छैन? रिजल्ट आउन लाग्यो त।
यो पढन्दासहरूलाई के को डर? यिनीहरूले त सपनामा पनि पढेकै देख्छ होला।
को तेरो बाउले भन्छ।
डर त हामीलाई पो छ त।
ओइ मोटी सुन्न, तेरो ए प्लस आयो भने अलिकति तेरो जिपिए मलाई सापटी then ल।
क्या बक रहे हो मादरचोद?
म 11 क्लासमा फिर्ता गर्छु, मम्मी कसम।
अबे साले।
ल यो त रिजल्ट नहेरी नै बौलाइसकेछ। एकछिन पर्खिन केटा, रिजल्ट आउन दे, त्यसपछि बौलाउनु। हेलो
हेलो बाबु, कस्तो भयो रिजल्ट? कति आयो जिपिए?
रिजल्ट हेरेको छैन अङ्कल, टाइम भएको छैन। एक मिनट, तपाईँ चाहिँ को बोल्नु भएको नि?
मलाई चिनेनौ तिमीले? म तिम्रो बाबाको, दिदीको, फुपूको, दाजुको, सालीको, भेनाको, ज्वाइँको, मम्मीको, छोराको, परको आफन्त के? कस्तो नचिनेको?
ल्या तलाई। यो रिजल्टको बेला आफन्तहरू कहाँबाट प्रकट हुन्छन् यार? यस्तै हो आफन्त भनेको। हामीलाई पढ्दा चाहिँ मरिगए फोन उठाउँदैनन्, बरु लासले फोन उठाउला, यिनीहरूले उठाउँदैनन्। अनि रिजल्टको बेला चाहिँ फोन नम्बर खोताली खोताली कल गर्छन् मुर्दारहरू।
बात तो सही है।
सबलाई एक ठाउँमा राखेर झ्याम्की झ्याम हान्नुपर्ने सिस्नु पानीले।
उफ, गर्मी भइसक्यो हौ, कतिखेर आउँछ रिजल्ट?
10 बजे आउँछ भन्दै थियो रुटिन अफ नेपाल बन्दले त। अहिले कति बज्यो हेर त? अहिले 9:55 भएछ।
अझै 5 मिनट बाँकी रहेछ, हिँड खाजा खाएर आम।
ओइ मोटी, कति खान्छस् हौ, कति खान्छस्? यसले त पछि आफ्नो बुढालाई पनि खान्छ होला।
अँ खान्छु, त जस्तो बुढा पाएँ भने चाहिँ पक्कै खान्छु।
म जस्तो त पाउँदैनस् बहिनी, म सिङ्गल पिस हो।
किन त गन्जीको सट्टा ब्रा लाएर हिँड्छस् र?
ओइ मोटी, बढी बोलेको हो त।
सुरु कसले गरेको?
गाइज 10 बज्यो, 10 बज्यो गाइज, 10 बज्यो। साले त के होस् कि क्या हो, मलाई किन किस गरेको? सरी यार सरी, माफ गर्दे मलाई, एक्साइटेड भएर किस पो गरेछु।
साले तु
साले एक्साइटेड थिइस् भने यहाँ देखिनस् केटीहरू, मलाई नै किस गर्नुपर्छ? थै, अर्काको छोरीलाई कहाँ त्यसरी किस गर्नु पाइन्छ हौ? अनि अर्काको छोरालाई चाहिँ त्यसरी किस गर्न पाइन्छ त? हाम्रो चाहिँ इज्जत छैन?
छ के छ, यो देशमा सबैभन्दा धेरै इज्जत तेरै छ। भयो अब ल्यापटप खोल, रिजल्ट आइसक्यो।
ल्यापटप हामीले खोलिसक्यौँ, आऊ यता।
कसको चेक गरेको? मोटीको?
तेरो बाउ मोटी।
तेरो आमा मोटे।
तेरो मामा मुतुई।
तेरो माइजू मुतुवा।
त पदुई।
त पदुवा। ह्यात तेरिका, झगडा गर्ने भए मजाले गर त तिमीहरू। के भनेको त्यो? बाउलाई मोटी रे, आमालाई मोटे रे, मामालाई मुतुई रे, अनि माइजूलाई मुतुवा रे। लिङ्ग मिलाउन आउँदैन तिमीहरूलाई कि व्याकरण पढेनौ तिमीहरूले?
रुको जरा।
ओइ व्याकरणमा पनि लिङ्ग थियो र? मैले त हेल्थ एन्ड पपुलेसनमा पो देखेको थिएँ त।
प्यारी समझ गई।
साले मैले स्त्रीलिङ्ग र पुलिङ्गको कुरा गरेको, त्यो लिङ्गको कुरा गरेको होइन।
ल भयो भयो, लिङ्गको बारेमा पछि कुरा गरौँला, अहिले रिजल्ट हेरौँ। ओ ए प्लस आएछ मेरो, ए प्लस 3.85 GPA।
3.85?
या।
यति धेरै जिपिएमा त म जस्तो 5 जना पास हुन्छ त यार।
ल बधाई छ है तँलाई, congratulation. Thank you thank you thank you God.
Thank you God. एक झापड दिनुपर्ने। के हेरेको? ह्यान्डसम केटा देखेको थिइनस् कहिले?
के बोले भाइ?
त ह्यान्डसम भए म मिस नेपाल।
तेरो बाउले भन्यो होला।
त मिस नेपाल होइन, त अल नेपाल हो। सबै नेपालीको बोसो तैँले नै बोकेको छस्, त्यसैले त अल नेपाल होस्, मिस नेपाल होइन।
योसँग त बोल्नै बेकार छ के।
तँलाई अब रिग्रेट हुँदैछ होला।
नबोल के योसँग, मुड खराब किन गर्छस्? ए प्लस आएको छ, खुसी हुन। हो सही भनिस् तैँले, यस्तासँग बोलेर आफ्नो मुख किन दुखाउनु? आइज तेरो चेक गर अब। ओइ मेरो पनि ए प्लस आएछ, 3.9 GPA।
3.9?
अँ 3.9।
होइन होइन, वेबसाइट ह्याङ भएको होला, फेरि चेक गर मजाले।
वेबसाइट होइन, यिनीहरूको रिजल्ट देखेर तेरो दिमाग चाहिँ ह्याङ भए जस्तो छ। ह्याङ भइहाल्छ नि यार, 3.9 कसरी आउन सक्छ के? इक्जामको बेला भातको सट्टा किताब खाएको थिइस् कि क्या हो?
ओइ तँलाई पनि कङ्ग्रेचुलेसन, भरे पार्टी गर्नुपर्छ ल। ल ल, तर कसकोमा गर्ने, तेरोमा कि मेरोमा? तेरोमा गरौँ न, तेरो घर ठुलो छ।
घर मात्र ठुलो छ कि अरू कुरा नि ठुलो छ?
के भनिस्?
मेरो मतलब कोठा के कोठा, घर मात्र ठुलो छ कि कोठा नि ठुलो छ भनेको के मैले।
बडा हरामी हो बेटा।
छोड, अब मेरो चेक गर्छु। हे सरस्वती माता, मलाई थाहा छ म अल्छी छु, तर म कसम खान्छु, यदि तपाईँले आज मलाई पास गरिदिनु भयो भने म जिन्दगीभरि मेहनत गर्नेछु।
Are you comedy me?
म यति मेहनत गर्नेछु, यति मेहनत गर्नेछु कि तपाईँ खुद मेरो अगाडि आएर भन्नुहुनेछ, बाबु यति धेरै मेहनत नगर, यमराजले तिमीलाई हेरिरहेछ। ओइ त नहेर्ने हो, नहेर्ने भए छोड, म हेर्छु। हेर्छु के हेर्छु, पख्न पख, छिटो हेर्न त, यहाँ मान्छेको ढुकढुकी बढिसक्यो। सुरुमा के पो लेख्नुपर्छ? मेरो नाम होइन? नाम होइन साले, सिम्बल नम्बर हौ, सिम्बल नम्बर। हेर्न त के लेखेको छ। ए अँ सिम्बल नम्बर पो त है। खोइ त मेरो सिम्बल नम्बर।
साले तू
लौ, तेरो सिम्बल नम्बर हामीलाई थाहा हुन्छ? एडमिट कार्ड खोइ तेरो? यहीँ छ नि मसँग। त्यहाँ हेर्न त उल्लु। उल्लु रे, ओइ तँलाई बोलाउँदैछ।
चुप लाग साले, छिटो हेर।
के भो, किन ल्यापटप बन्द गरेको? के आयो? मेरो त प्लस आएछ यार।
कन्ट्रोल।
साले कुन प्लस त? A plus, B plus, C plus कि डी प्लस? गेस गर त कुन आयो होला। थाहा छैन मलाई, छिटो भन्न के आयो।
रहा नहीं जाता।
गेस गर्न, गेस गर, त त खतरा गेस गर्छस् होइन र? ए प्लस। नजिस्किन यार, मेरो र ए प्लसको दुश्मनी छ थाहा छैन तँलाई?
त्यसो भए बी प्लस आएको होला।
आउँछ बी प्लस। बी प्लससँग त झन् 9 क्लासमै ब्रेकअप भएको मेरो।
त्यसो भए सी प्लस आएको होला।
अरे तँलाई कसरी थाहा भयो? त मलाई मन पराउँछस् कि क्या हो? सिधै सी प्लस आयो भन्न सक्दैन थिइस् साले? भन्न त सक्थेँ नि, तर सिधै भन्दा मजा आउँदैन नि त बेबी।
सी प्लस मात्र आउँदा दुःख लागेको छैन तँलाई?
के को दुःख हौ, सी प्लस त आएको हो नि, तेरो जस्तो बोसो आएको छ र दुखी हुनलाई। खोइ छोड, अब मेरो पालो। कङ्ग्रेचुलेसन भन्दैनस् मलाई? ल ल कङ्ग्रेचुलेसन, अर्कोचोटि डी प्लस ल्याउनु। के तालको मान्छे होला, बधाई दिएको कि सराप दिएको तैँले?
अबे साले।
मेरो त सी पनि आउँदैन होला यार, लास्टै डर लागिरहेछ।
चिन्ता नगर न, त फेल भइस् भने म तँलाई ट्युसन पढाउँछु के। ट्युसन फी चाहिँ 5000 है, अहिले नै भनिदिएको छु।
हामी चाहिँ किन बसिरहेको, हिँड घर जाउँ। पक्न एकछिन, ल्यापटप लानु परेन?
के भनिस्? ल्यापटप लाने रे? त एक्लैको हो यो ल्यापटप? हामी सबैको पैसा छ यहाँ।
तर मैले 1000 रुपियाँ धेरै हालेको छु नि त, त्यसैले म राख्छु यो ल्यापटप।
त्यस्तो कुरा गर्ने भए त मैले 1000 रुपियाँ कम हालेको छु, त्यसैले म राख्छु यो laptop. Yes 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 guys, मेरो बी आयो बी। अब बाबाले मलाई बाइक किनिदिनुहुन्छ।
जा बी आउँदा पनि बाइक, यसको बाउ धनी होला किनिदिइहाल्छ नि।
बिल्कुल बिल्कुल।
मेरो बाबाले बी आयो भने बाइक अनि सी आयो भने साइकल किनिदिन्छु भन्नुभएको थियो मलाई।
अनि ए आयो भने चाहिँ?
ए आयो भने एरोप्लेन।
एरोप्लेन? त्यस्तो धनी हुनुहुन्छ तेरो बाउ?
अनि अस्ति भर्खर यसको भाइलाई कार किनिदिनु भएको छ, तिमीहरूलाई के थाहा? यसलाई पनि किनिदिनु भएको थियो, तर यो बाँदरले त्यसको रिमोट नै बिगारिदियो।
ए खेलाउने कार पो किनिदिएको, म त रियल कार होला भनेको त।
कैसा लगा मेरा मजाक?
त्यसो भए तेरो बाइक पनि रियल होइन होला।
होइन नि, तिमीहरूलाई जिस्क्याएको पो त। बी ल्याउनेलाई कसले बाइक किनिदिन्छ हौ?
मलाई त बाबाले पास भइनस् भने सपनामा पनि पिट्छु भन्नुभएको छ यार। बिजोक हुने भयो मेरो चाहिँ।
पहिला रिजल्ट त चेक गर, के थाहा पास भएको छस् कि?
पास भएको छैन के थाहा छ मलाई, केही त लेखेको थिइनँ मैले।
ओइ डरपोक, छिटो चेक गर्न, पेटमा मुसा कुदिसक्यो मेरो।
मसँग मुसा मार्ने दबाई छ, देऊ।
त रिजल्ट चेक गर्न यार, मलाई विश्वास छ के त पास भएको छस्।
अनि भएको छुइनँ भने चाहिँ?
भएको छैनस् भने म छु त, म सम्झाउँछु क्या तेरो बाउलाई। यसको बाउलाई छोड, त सुरुमा तेरो बाउलाई सम्झा। टोलको सबै आन्टीहरूलाई नम्बर माग्दै हिँड्छ रे तेरो बाउ। कसले भनेको तँलाई? त्यो भन्न मिल्दैन, मैले कसम खाएको छु, तर सबलाई थाहा छ यो कुरा।
तेरो बाउले भन्यो होला।
ओइ बमे, तेरो बाउको गुण तँमा पनि सरेको रहेछ। त पनि स्कुलको सबै केटीहरूलाई नम्बर माग्दै हिँड्थिस् होइन?
अँ माग्थे त, तँलाई के भयो?
बिचरा सबलाई नम्बर माग्थ्यो तर कसैले दिँदैन थियो।
हे माता, अब मेरो जिन्दगी तपाईँको हातमा छ।
Are you comedy me?
रक्षा गर्नुहोस् माता, रक्षा गर्नुहोस्।
ओइ के भयो यसलाई? साँच्चीकै फेल भयो कि क्या हो?
मलाई थाहा थियो रिजल्ट हेरेर यो ढल्छ भनेर, खतरै फेल भएछ बिचरा।
रुको जरा, सबर करो।
गाइज यहाँ हेर त, के भयो? डी प्लस नै आएन कि क्या हो? आइज न हेर। ए प्लस, यसको ए प्लस कसरी आउन सक्छ?
ये बाबुराव का स्टाइल है।
ए प्लस छोड, जिपिए हेर 3.95 छ। कपी चेक गर्नेले झ्यापमा चेक गरेको थियो कि क्या हो?
यो हुन सक्दैन, म एनइबी माथि केस गर्छु। यो कम्प्युटरलाई कम्प्युटर भन्नेको कसरी ए प्लस आउन सक्छ?
होइन, केही त गडबड छ। यसले हामीलाई पक्कै उल्लु बनायो। क्लासमा केही नजान्ने नाटक गरेर घरमा रातभरि पढ्थ्यो होला, त्यही भएर त क्लासमा निदाउँथ्यो नि यो। अनि हामीलाई चाहिँ रातभरि गेम खेल्दै बसेको भन्थ्यो होइन सालेले।
गाइस, आजको पार्टी मेरो तर्फबाट है। भन के खाने तिमीहरू?
साले म तेरो दुईटै अन्डा खान्छु बुझिस्। हामीलाई उल्लु बनाउँछस्? तिमीहरू चाहिँ के हेरिरहेको नि, ठोक्न यसलाई।
आइया आइया आइया, मार्यो नि सालेहरूले, मार्यो।